राम्री केटी बसेको थियो सानो नि, पुजारी कुन भन्ने यही यही भनेर भन्यो।
देवी।
अब सत्य रहेछ, अब चाहिँ यो मन्दिर बनिएछ भन्ने थाहा भयो, अब छ्याछ्यातिर छ भन्ने थाहा भयो है।
पहिला त हाम्रो ऊ पो हुनुहुन्थ्यो त, शिवजी बा भन्थ्यो होइन?
कुन शिवजी बाबा, हजुर हजुर,
अनि उसको छोराले पनि गर्यो होला त्यो, के अरे नाम,
इन्द्रे भन्थ्यो त्यो माइलो चाहिँ
उसले पनि गर्यो। त्यस पछाडि त्यो नेवारहरूले गरे।
पालो दिन्थ्यो कि पालो पालो।
पालो पालो हुन्थ्यो नि त।
हजुर
अब अहिले त धेरै परिवर्तन भएछ, राम्रो पनि भएछ, तर पानीको चाहिँ अलिकति समस्या रहेछ अहिले पनि।
हजुर, साह्रै यो म जोड गर्दैछु, मैले भने पनि
यो आउँछ, यो गाउँपालिकाले अलिकति चाहिँ फोर्स गर्नुपर्छ।
हजुर गरेको गरेकै छु, किनभने यो पाइप छिनाएपछि यहाँ अब यहाँ 6 महिना त पानी नसुक्ने, माथिबाट आउने, अहिले सबै बोकेर।
यहाँ पहिला पहिला मैले यहाँ शङ्खहरू पनि चढाएको थिएँ। यो जो मेन मूर्तिमा यो राखिएको गजुर छ नि, यो चाहिँ कति साल पहिला चोरी भएको थियो।
हजुर, गजुर होइन कि सिंह थियो तामाको, ए पितलको ए छ नि, त्यही हो।
यो यस्तो छ नि अहिले यो प्लेट ओ यो छ नि, यो कति साल पहिला चोरी भएको थियो तर थाहा भएन।
हजुर, यो
पछिबाट तपाईँको हामीसँगै पढ्ने एउटा जोरपाटीमा पढ्ने साथीले, मेरो क्लासमेट थियो, यहाँ पर जङ्गलमा कटुस खोज्न आउँदाखेरि दिउँसोको 1 बजीको छुट्टीमा यो भेट्टाएको है।
हजुर हजुर, यो हजुर हजुर
अनि यो भेटेपछि तर त्यो साथी अहिले खस्यो। जब यो भेटियो नि, भेटेर राखेको केही वर्षमा ऊ बित्यो।
हजुर, ए गतिलो हुँदैन नि। अब यो सिंह, यो धाम भन्छ नि, ए यो मूर्ति, यो मूर्ति भन्दाखेरि यो पितलको थियो सिंह, त्यो लगेको, त्यो मान्छे पनि मऱ्यो अरे भनेर कुरा।
हो, यहाँ चोरी गरेको थियो पहिला।
यहाँ त किनभने उँभो लाग्नै दिँदैन, एकचोटि घन्टीहरू यो सबै माला तानेर लगेछन् भुराले नि, डम्मै कहिले नजाने पहिरो डम्मै गयो। त्यस्तो हुन्छ।
ल गाई यस्तो छ, सकियो अब पूजा सकियो। अब यो कहाँ कहाँ धुनु अरे? खाली खुट्टा हिँड्नु
मेरो चाहिँ झन् यस्तो बिजोग बनाइदिएछ जुकाले रगतमा।
होस् न।
यति बेला जानु।
अब हिँड्यो गाई, सकियो। सिलङ साकमा तकमा।
त्यतिकै अब परसम्म।